नमस्कार दर्शकवृन्द, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, 2 महिनाभन्दा बढी समय भइसक्यो भारतले नेपालमा नाकाबन्दी गरेको र 3 महिनाभन्दा बढी भइसक्यो मधेसमा आन्दोलनरत मधेसी मोर्चाले संविधान निर्माण प्रक्रियाबाट नै बाहिर रहेर निरन्तर आन्दोलन गरिरहेको। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण अहिले नेपालको सबै क्षेत्र तहस नहस भएको छ। आर्थिक क्षेत्रको मेरुदण्ड नै भाँचिएको जस्तो भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य लगायत आम नागरिकको दैनिक जीवन नै यति बेला जर्जर भएको छ। अति पीडाका साथ आम नागरिकले दैनिकी गुजारिरहेका छन्। यस बीचमा सरकारलाई कूटनीतिक हिसाबमा पहल गरेर समस्या समाधान गर्न दबाब दिनका लागि र भारतलाई हाम्रो स्वाभिमान सामु धावा नबोल्न र स्वाभिमान सामु हामी कुनै पनि हालतमा नेपाली स्वाभिमान भारत सामु झुक्दैन र पनि यो तत्कालको समस्या समाधान गर्नुपर्छ भनेर शुक्रबार विद्यार्थीहरूले चक्रपथको 27 किलोमिटर क्षेत्र छ जो त्यसलाई घेरेर सरकारलाई नैतिक दबाब र भारतीय नाकाबन्दीका विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यस क्रममा यति बेला म आइपुगेको छु काठमाडौँको यो तिनकुने स्थित जुन चक्रपथ अन्तर्गत पर्दछ। यहाँ धेरै विद्यार्थीहरू यसरी लामबद्ध भएर बसेको दृश्य तपाईँले देखिरहनु भएको छ। म केही विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँ शिक्षालय शान्ति क्षेत्र भन्ने प्ले कार्ड छातीमा टाँसेर एकजना विद्यार्थी लामबद्ध हुनुभएको छ। तपाईँहरू किन यसरी लामबद्ध हुनुभएको?
हाम्रो माग चाहिँ के भन्दाखेरि अब विद्यार्थीहरूले यो नाकाबन्दीमा धेरै दुःख पाइरहेका छन्। अब विद्यार्थीको माग सुनिदिनु पर्यो। अब यस्तो नाकाबन्दी गरेर देशलाई आर्थिक सङ्कट पार्नु भएन, त्यही भएर हामीले यो शान्ति र्याली निकालेका हो।
तपाईँहरू कुन कलेजबाट आउनुभएको?
हामी स्कुल हो, आदर्श जनप्रेम उच्च माध्यमिक विद्यालय कौशलटारबाट।
कुन स्कुल? तपाईँहरूको यो यस्तो प्रदर्शनले सरकारले सुन्ला वा समस्या समाधान होला भन्नेमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
हामी त ठिकै छौँ, अब विश्वस्त 100% पनि छैनौँ र कमी पनि छैन, ठिक्कमा छौँ विश्वस्त।
नाकाबन्दीका कारण तपाईँहरूलाई परेको शैक्षिक समस्याहरू, तपाईँहरूको समस्या के के हो?
अब शैक्षिक समस्या त प्रथमतः हामीले विद्यालयको बस पनि त्यति सहज रूपमा चढ्न पाएका छैनौँ। त्यसपछि अरू पब्लिक बसहरूलाई चढ्न पनि निकै गाह्रो छ। अब साना केटाकेटीहरूलाई त अझ गाह्रो छ बस चढ्नलाई। हाम्रो प्रमुख समस्या यही हो।
हुन्छ, thank you.
Thank you.
दर्शकवृन्द, उहाँले सवारी साधनको समस्या बताउनुभयो। यससँगै थुप्रै समस्याहरू छन्। यतिसम्म कि आन्दोलन र नाकाबन्दीका कारण शैक्षिक क्यालेन्डर नै प्रभावित हुने स्थिति छ। शैक्षिक क्यालेन्डर नै फेर्न पर्ने अवस्था आइसकेको छ। यस बीचमा म अर्का एकजना विद्यार्थीसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई नाकाबन्दीका कारण परेको असरहरू के के हो?
हजुर, मलाई धेरै कारणहरू परेको छ होइन। यो बन्दले गर्दा यो स्कुल पनि धेरैचोटि बन्द भइसकेको छ र यो खाद्य पदार्थहरूदेखि लिएर धेरैले गर्दा यस्तो महसुस भइरहेको छ।
अनि तपाईँहरूको आजको यो प्रदर्शन चाहिँ के का लागि?
हाम्रो यो त्यस्तै यो हुन्छ नि विभिन्न ज्ञानहरू, त्यसकै लागि दिनको लागि।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, यसै गरी अहिले काठमाडौँको यो तिनकुने क्षेत्रमा मात्रै होइन, यो चक्रपथ पुरै 27 किलोमिटर जो छ, 27 किलोमिटरमा नै विभिन्न विद्यालयका विद्यार्थीहरू यसरी लामबद्ध भएका छन्, जुन तपाईँ दृश्यमा देखिरहनु भएको छ। नाकाबन्दीका कारण तपाईँहरूलाई परेको असरहरू के के हो?
हाम्रो स्कुल राम्रोसँग सञ्चालन गर्न सकिएको छैन। अब एसएलसी नजिक आउँदैछ, पढ्न पाइएको छैन।
यो प्रदर्शनले तपाईँहरू नाकाबन्दी खुल्नेमा कतिको आशावादी हुनुहुन्छ?
आशा गरौँ, अब भन्न त के सकिन्छ र।
दर्शकवृन्द, नाकाबन्दीको जुन असरबारे सरकारलाई र भारतलाई दबाब दिने हिसाबले नाकाबन्दीको विरुद्ध विद्यार्थीहरूलाई यसरी सडकमा शैक्षिक क्षेत्रका शिक्षक विद्यार्थीहरूसँगै शिक्षकहरू पनि आउनुभएको छ। यति बेला मसँग हुनुहुन्छ आदर्श जनप्रेमी हायर सेकेन्डरी स्कुलका शिक्षक सरोज अधिकारी सर। तपाईँलाई न्युज 24मा स्वागत छ।
धन्यवाद।
नाकाबन्दीका कारण तपाईँहरूलाई परेको असरहरू के के हो?
नाकाबन्दीका कारण सर्व क्षेत्रमा असर बिस्तारो पर्दै गएको छ। दैनिक जीवनमा पनि धेरै गाह्रो साङ्ग्रो परिराखेको छ। त्यसमा पनि अझ यो विद्यालय चाहिँ बढी असर परिरहेको छ विद्यालयहरूलाई चाहिँ। विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ अब फ्युल नपाएर स्कुल बस चलाउन सकेको छैन। बच्चाहरू चाहिँ टाढा टाढाको बच्चाहरू आउनै समस्या छ। त्यसो हुनाले उनीहरूको पढ्न पर्ने अधिकार पनि वञ्चित होला जस्तो भइराखेको छ। त्यसैले आज हामी यो बन्द चाँडो खुलोस् भनेर चाहिँ यहाँ उपस्थित भएका छौँ।
यो तपाईँहरूको दबाब एउटा नैतिक दबाब हो होइन, यसले कतिको प्रभाव पार्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
यो हाम्रो यो राष्ट्रले चाहिँ राम्रोसँग ध्यान दिएर सोचेको छैन। यसमा नाका खुलाउनेमा राष्ट्रको ठुलो हात हुन्छ। राष्ट्रलाई नै चाहिँ हाम्रो यो दबाब हो, नाका जसरी भए पनि खुलाउनु पर्छ।
हस्, thank you. दर्शकवृन्द, यो क्यान्डिड इन्टरनेसनल एकाडेमी भक्तपुरका विद्यार्थीहरूले भारतीय नाकाबन्दीको विरुद्धमा आफूहरूलाई निर्बाध रूपमा आफ्नो पढ्न पाउने अधिकार पनि हनन भएको भन्दै गरेको यो प्रदर्शन हो। बाँच्न पाऊँ, पढ्न पाऊँ भनेर लेखिएको प्ले कार्ड बोकेर क्यान्डिड एकाडेमीका विद्यार्थीहरू यसरी लामबद्ध भएका छन्। शिक्षा शान्ति क्षेत्र हो, जस्तै इन्स्योर the child rights जस्ता प्ले कार्ड लेखिएका ब्यानरहरू बोकेर विद्यार्थीहरू यसरी प्रदर्शनमा उत्रिएका छन् भारतीय नाकाबन्दीको विरुद्ध र सरकारलाई तत्काल समस्या समाधान गर्नका लागि दबाब दिनका खातिर। यससँगै अहिले काठमाडौँको चक्रपथको 27 किलोमिटर क्षेत्रमा विभिन्न विद्यालयका विद्यार्थीहरू यसरी प्रदर्शनमा मानव साङ्लो बनाएर दबाब दिनका लागि उपस्थित भएका छन्, जुन तपाईँलाई हामी देखाइरहेका छौँ। र यति बेला मसँग हुनुहुन्छ रेनबो इङ्ग्लिस सेकेन्डरी स्कुलका शिक्षक, उहाँसँग यो आजको प्रदर्शन, मानव साङ्लो र यसको औचित्य र अर्थबारे कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो आजको प्रदर्शन के का लागि?
यो धेरै दिन भइसक्यो विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन् र खास गरी यो गाडी चल्नुपर्ने स्कुलहरूमा डिजेलको समस्या भएका कारणले जसोतसो यो तिहारपछि स्कुल खुले तापनि तुरुन्तै बन्द हुने स्थितिमा स्कुलहरू पुगिसकेका छन् र धेरै स्कुलहरू त यो दसैँ तिहारको बिचमा पनि खुल्न नसकेका कारणले यो सरकारको ध्यानाकर्षणका लागि हामीले चाहिँ नि यो ऐक्यबद्धताको लागि भ्यालीभरिका तिनटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका स्कुलहरूले आज यो एउटा ऐक्यबद्धता प्रदर्शन हामीले आयोजना गरेको हो। र यो चाहिँ खास गरी प्याप्सन, एनप्याप्सन र अन्य यो शिक्षासँग सम्बन्धित सङ्घ सङ्गठनहरूको आयोजनामा हामीहरू आज सहभागी भएका छौँ।
तपाईँहरूका खास खास समस्याहरू के के हुन्?
अब हाम्रो समस्या त खास गरी विद्यार्थीहरूले पढ्न पाउने चाहिँ एउटा महत्त्वपूर्ण यो बाल अधिकार, मानव अधिकारभित्रै पर्छ र यो नेपालको जुन परिस्थिति बन्दैछ र उनीहरू यो अवसरबाट चाहिँ वञ्चित हुन जाने देखिने अवस्था भएको हुनाले यो हामीले सम्बन्धित निकायलाई सतर्क गराउनका लागि आजको यो कार्यक्रम आयोजना गरिएको हो।
र तपाईँहरूको यो जुन प्रयास छ सरकारलाई दबाब दिने, यो सार्थक हुनेमा कतिको आशावादी हुनुहुन्छ?
र यसरी हामीले खास गरी चाहिँ नि यो विद्यालय एउटा शान्ति क्षेत्र हो, बालबालिकाहरूले निर्बाध रूपमा यो पठन पाठन गर्न पाउनुपर्ने अधिकारबाट वञ्चित नहुन् भन्ने यो दबाब स्वरूप हामीले आज यो गरिराखेका छौँ। र यो खास गरी यो चक्रपथ पुरै यसरी चाहिँ मानव साङ्लोबाट चाहिँ घेर्ने आजको यो कार्यक्रम अन्तर्गत यो अन्तर्राष्ट्रिय जगतकै पनि र मिडियाहरूको पनि यसप्रति चाहिँ चासो होस् भन्ने उद्देश्यबाट आजको यो कार्यक्रम आयोजना गरिएको हो।
हस्, thank you.
Thank you sir.
दर्शकवृन्द, नाकाबन्दीका कारण समग्र शिक्षा क्षेत्र नराम्ररी प्रभावित भएको छ। भूकम्प, त्यसपछि त्यस्तै मधेस आन्दोलन र त्यस्तै नाकाबन्दीले शैक्षिक क्यालेन्डर नै प्रभावित भएको छ, हुने भएको छ। दसैँ तिहारको बिचमा बन्द भएका विद्यालयहरू, काठमाडौँका निजी विद्यालयहरू, सरकारी विद्यालयहरू सञ्चालन गरिए पनि त्यसपछि अझ झन् धेरै समस्या भएका कारण, मूलत इन्धन अभावका कारण सवारी साधनहरू चलाउनै नसकिने अवस्था छ। त्यसै गरी अरू शैक्षिक सामग्री र अन्य विभिन्न शैक्षिक गतिविधिका लागि पनि असर परेको हामीले विद्यार्थी र शिक्षकहरूबाट बुझेका छौँ। यसबिचमा म एकजना विद्यार्थीसँग कुराकानी गर्न गइरहेको छु। कहाँबाट, कुन स्कुलबाट आउनुभएको?
Candid International Academy, Bhaktapur, Sirutar.
तपाईँहरू के का लागि चाहिँ आज यो यसरी प्रदर्शन गरिरहनु भएको छ?
नाकाबन्दीका कारण, तेलको अभाव भएका कारणले हामीले राम्रोसँग पढ्न पाएका छैनौँ। कहिले बिदा हुन्छ, कहिले के हुन्छ। स्कुल राम्रोसँग एसएलसी दिने मान्छे हामी राम्रोसँग पढ्न पाएका छैनौँ। त्यसै कारणले हामीले मानव साङ्लो बनाएर सरकारलाई केही सुनवाई हुन्छ कि भनेर आएका छौँ।
तपाईँहरूले यसरी प्रदर्शन गरेर सरकारले तपाईँहरूको माग सुन्नेमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? कस्तो लाग्छ, गर्लान् जस्तो लाग्छ?
लाग्छ।
हस्, thank you.
Thank you.
दर्शकवृन्द, एसएलसी नजिकिँदैछ, तर पढ्न पाउने स्थिति छैन, विद्यालय निर्बाध ढङ्गमा खोल्न पाउने स्थिति छैन, विद्यार्थीलाई विद्यालयसम्म जान समस्या छ, विद्यालयबाट घरसम्म आउन समस्या छ, घरमा खान बस्न अनेक हिसाबले समस्यै समस्याका बीच अहिले देश गुज्रिरहेको छ र त्यस्तै शिक्षा क्षेत्र पनि गुज्रिरहेको छ। तपाईँलाई हामी अहिले काठमाडौँको तिनकुनेबाट यो दृश्य देखाइरहेका छौँ। अब तपाईँलाई हामी यसभन्दा केही अघिको दृश्य, जहाँ पनि विद्यार्थीहरू यसै गरी मानव साङ्लो बनाएर प्रदर्शन गरिरहेका छन्, त्यहाँ लैजाँदछौँ। दर्शकवृन्द, नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले नाकाबन्दी गरेको पनि 2 महिना बितिसकेको छ। यो 2 महिनाको अवधिमा नेपालका सबै क्षेत्र नराम्ररी प्रभावित भएको छ। शिक्षा, स्वास्थ्यदेखि दैनिक जनजीवन पनि अति धेरै प्रभावित भएको छ। यसरी नाकाबन्दीका कारण शिक्षा, स्वास्थ्य, दैनिक जीवन लगायत सबै क्षेत्रमा प्रभाव परेपछि विद्यार्थीहरूले विरोध स्वरूप, नाकाबन्दीको विरोध स्वरूप शुक्रबार 27 किलोमिटर रहेको काठमाडौँको चक्रपथ घेर्ने कार्यक्रम तयार गरेका छन्। यसरी दर्शकवृन्द, निजी शिक्षालय महासङ्घ अपिन हिसानद्वारा आयोजित शान्ति, सद्भाव एवं स्वाभिमान र्याली भनिएको छ। क्यापिटल कलेजको विद्यार्थीहरूले नाकाबन्दीको विरोधमा र नेपाली स्वाभिमानको पक्षमा गरेको यो नाराबाजीको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। स्वाभिमानी नेपाली, तराई पहाड हिमाली जस्ता ब्यानर लेखिएका ब्यानरहरू, प्लेकार्डहरू बोकेर विद्यार्थीहरू अहिले शान्तिपूर्ण प्रदर्शनमा जुटेका छन्। काठमाडौँ उपत्यकाको 27 किलोमिटरको रहेको चक्रपथ घेर्ने कार्यक्रम अन्तर्गत यो तपाईँलाई हामीले देखाइरहेको काठमाडौँको कोटेश्वरको दृश्य हो। काम गर्न मान्छौँ, झर्को भाषण गर्ने कहिल्यै जान्दैनौँ, चर्को नाराबाजी गर्न जान्दैनौँ। विद्यालय शान्ति क्षेत्र हो, विद्यार्थीलाई निर्बाध रूपमा पढ्न दिनुपर्छ भन्ने जस्ता उनीहरूको माग रहेको छ। स्वाभाविक रूपमा भूकम्पपछि को नाकाबन्दी, त्यसपछि त्यस्तै मधेस आन्दोलनका कारण शिक्षा क्षेत्र अहिले अत्यन्तै नराम्ररी प्रभावित भएको छ। विद्यार्थीहरूको यो आक्रोश, यो स्वाभिमानको नारा स्वाभाविक हो, किनकि धेरै समय भइसक्यो विद्यार्थीको पढाइ अध्ययनलाई असर गरेको। यसर्थ स्वाभिमानी नेपाली, तराई पहाड हिमाली जस्ता बाँच्न देऊ पढ्न देऊ जस्ता प्लेकार्ड बोकेर विद्यार्थीहरू यति बेला चक्रपथ घेर्न लागि परेका छन्। तपाईँहरूको यो प्रदर्शन, यो चक्रपथ घेर्ने कार्यक्रम के का लागि?
हामी अब इकोनोमिक ब्लकेड भइरहेको छ नि इन्डियामा, त्यही हटाउनको लागि हो, पढाइहरू अब सुचारू गर्नको लागि त्यही हो।
तपाईँहरूलाई यो नाकाबन्दी, मधेस आन्दोलनले पढाइमा के के असर परेको छ, कस्तो असर परेको छ?
धेरै असर परेको छ। पहिला अब हामी छरहरूमा चढ्नु परिरहेको छ, त्यही हो।
अब तपाईँहरू के भन्नुहुन्छ जो आन्दोलन गरिरहेका छन्, नाकाबन्दी गरिरहेका छन्?
पहिलो कुरा त अब सरकारलाई हामी दबाब दिन्छौँ, प्रेसर दिन्छौँ। अब इकोनोमिक ब्लकेड हटाउनको लागि अब हामी यही प्ले कार्ड्सहरू बोकिरहेको छौँ।
तपाईँहरूको यो आन्दोलन के का लागि?
हामीले इन्डियाले गरेको नाकाबन्दीको विरुद्ध।
तपाईँहरूलाई यो नाकाबन्दी, मधेस आन्दोलन जस्ता कुराहरूले शिक्षा क्षेत्रमा विद्यार्थीलाई परेको असरहरू के के हो?
हजुर,
तपाईँहरूलाई यो आन्दोलन नाकाबन्दीले परेको असरहरू के के हो?
हामीलाई अब घर आउन गाह्रो भइरहेछ। हामीले अब खानाको लागि पनि दाउरामा पकाइरहेछौँ। हामीलाई धेरै गाह्रो भइरहेछ।
हो दर्शकवृन्द, यसरी विद्यार्थीहरूले नाकाबन्दीको विरोधमा प्रदर्शन गरिरहेका छन्। चक्रपथ घेर्ने कार्यक्रम अन्तर्गत कोटेश्वरबाट हामी यति बेला अगाडि बढ्दैछौँ। यो एउटा नैतिक दबाब स्वरूप सरकारलाई दबाब दिने उद्देश्यका खातिर विद्यार्थीहरूले यसरी प्रदर्शन गरेका हुन्। नाकाबन्दीका कारण आम नागरिकको दैनिकी अत्यन्तै जर्जर बनिसकेको छ। देशको स्थिति अत्यन्तै कठिन मोडमा पुगेको छ। आर्थिक क्षेत्र तहस नहस भएको छ। यो बीचमा विद्यार्थीहरूले पनि शिक्षा क्षेत्रमा परेको असरबारे आफ्नोहरूको कुरा सरकारलाई दबाब दिनका खातिर यो प्रदर्शन गरेको बताएका छन्। निकै लामो छ दर्शकवृन्द यो विद्यार्थीहरूको यो मानव साङ्लो, विद्यार्थीहरूको साङ्लो, यसले चक्रपथ घेरेको छ। यसले एउटा पक्कै पनि साङ्केतिक हिसाबमा एउटा दर्बिलो म्यासेज दिएको छ। र दर्शकवृन्द, यति बेला म सिनामङ्गल चोकमा आइपुगेको छु। यहाँ पनि विद्यार्थीहरूले उसै गरी मानव साङ्लो बनाएर सरकारलाई दबाब दिने प्रयास गरिरहेका छन्। भारतीय नाकाबन्दी जसकारण परेको असर शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रसँगै दैनिक जनजीवनमा परेको प्रभाव र यसको निराकरणका लागि सरकारलाई दबाब दिने उद्देश्य स्वरूप गरिएको यो मानव साङ्लोमा सहभागी भएका सेन्ट्रल कलेज अफ बिजनेस म्यानेजमेन्टका विद्यार्थीहरू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेको छु। तपाईँहरूको यो प्रदर्शन के का लागि?
हाम्रो जुन इन्डियाले नाकाबन्दी गरेको छ, जुन सामानहरू ओसार पसार गर्ने जो यसको लागि हामीले गरेको हो नाकाबन्दी।
नाकाबन्दीका कारण तपाईँहरूको दैनिक जनजीवनदेखि शैक्षिक क्षेत्रमा परेको असरहरू के के हो? के के तपाईँहरू कति धेरै प्रभावित हुनुभएको छ, कसरी?
जस्तो दैनिक जीवनमा पनि अब ग्यासहरू छैन, अब कलेजहरू आवतजावत गर्नलाई पेट्रोलहरू छैन, डिजलहरू छैन, अब टिचरहरूलाई पनि आउनु जानु गाह्रो भइरहेछ। अब त्यस्तो खालको समस्याहरू देखिरहेछ।
समग्र शिक्षामा चाहिँ के के असर परेको छ? जस्तै तपाईँको कलेजमा, तपाईँको पढाइमा, तपाईँको यसले करियरमा पार्ने असरहरू, तपाईँलाई परेका र पर्न सक्ने असरहरू के के हुन्?
जस्तै अब स्टुडेन्टहरू पनि कलेज आउनु पाउँदैन होइन, टिचरहरू पनि कलेज आउनु पाउँदैन। अब हाम्रो पनि एक्जाम आउनु लागिसक्यो, सेकेन्ड सेमको एक्जाम आउनु लागिसक्यो। अब पढ्नु नपाएपछि, एक्जाम दिन नपाएपछि त अब पछि यस असर पर्ने त भइहाल्यो नै।
हस्, thank you.
Thank you.
त्यस्तै अर्का एकजना विद्यार्थी हुनुहुन्छ सोही कलेजका। तपाईँहरूको यो आन्दोलन जुन प्रदर्शन गर्नुभएको छ, यो तपाईँहरूको कतिको सार्थक हुन्छ भन्ने लागेको छ तपाईँहरूलाई? यसले अर्थ राख्छ, केही दबाब पुगेर केही समाधान होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामीले प्रयास त यही र्यालीबाटै गर्ने हो। उहाँले अब यस्तै र्याली गरेर मानव साङ्लो गराइरहेका छौँ र उहाँले यो बुझ्नुहुनेछ, विद्यार्थीहरू पीडामा छन्, कलेज राम्रोसँग जान सकेका छैनन् भन्ने र यसले नकारात्मक शिक्षामा पारेको छ भन्ने उहाँले बुझ्नुहुनेछ। त्यसै कारण हामीले यो मानव साङ्लो गराएको।
तपाईँहरूले जुन आज प्रदर्शन गर्नुभयो, यसमा क कसले मिलेर कसरी गरेको तपाईँलाई थाहा छ?
हामी यो कलेजहरू, स्कुलहरू, विद्यार्थीहरू, युनियन डिफ्रेन्ट ऊहरू लगायत सबै मिलेर यो मानव साङ्लो गरायो। जति पनि यो शिक्षा क्षेत्रमा लाग्नुभएको छ उहाँहरूकै उस लिडिङमा हामी यहाँ उसमा हो।
हस्, thank you.
Thank you.
हो दर्शकवृन्द, विद्यार्थीहरू पीडामा छन् यति बेला। उनीहरूको पढाइ बिग्रिएको छ। उनीहरूलाई यतिसम्म कि विद्यालयसम्म जान र विद्यालयबाट घरसम्म आउन समस्या छ। परीक्षाहरू नजिकै छन् तर पनि पढ्न सक्ने स्थिति छैन। निरन्तरका अनेक खाले व्यवधानका बावजुद पनि जबरजस्त कक्षा सञ्चालन भइरहेको छ, तर त्यो प्रभावकारी हुन सकेको छैन।
यसका लागि सरकारलाई दबाब दिने स्वरूप, सरकारलाई दबाब र भारतीय नाकाबन्दीको विरुद्ध जुन आज विद्यार्थीहरूले यो चक्रपथको 27 किलोमिटरलाई घेर्ने, मानव साङ्लो बनाएर घेर्ने कार्यक्रम गरेका छन्, यसले पक्कै पनि सरकारलाई केही नैतिक दबाब मिल्छ होला। सरकारले पक्कै पनि नाकाबन्दी खुलाउन अझै प्रभावकारी कूटनीतिक प्रयासहरू गर्छ होला भन्ने आशा गरिएको छ। यति बेला मसँग गोल्डन गेट कलेजका एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग आजको यो मानव साङ्लो प्रदर्शन र यसको अर्थका बारेमा कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जुन आज यो मानव साङ्लो बनाएर चक्रपथ घेर्ने जुन कार्यक्रम गरियो, यसको खास के का लागि?
यसको खास उद्देश्य के हो भन्दा नेपाल सदियौँदेखि एउटा स्वाभिमान देश हो। यसको आफ्नै गौरव छ, यसको आफ्नै इतिहास छ। त्यो गौरव र इतिहासमा कसैले धावा बोल्छ भने कुनै पनि नेपालीहरू चुप लागेर बस्न सक्दैनन्। जस्तै संविधान जारी भयो, संविधानमा कतिपय मुद्दाहरू, कतिपय समुदाय, जाति, भाषा, धर्म हरेक मुद्दाहरू नसमेटेको हुनसक्छ। त्यसको लागि नेपालीहरूले नै आफ्नो संविधानमा संशोधन गरेर हुन्छ कि अथवा कुनै तरिकाले एड्रेस गर्ने भनेको नेपालले नै हो र नेपालका दलहरू, नेपालका जनताहरू र सबै जाति, धर्म, वर्ग, समुदायले नै नेपालको संविधानलाई चाहिँ एड्रेस गर्ने हो र त्यसलाई संशोधन गर्ने हो। र बाहिरी कुनै हस्तक्षेपहरू यदि नेपालमा हुन्छ र नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्छ भने त्यो हस्तक्षेप नेपाली जनतालाई कदापि स्वीकार्य हुन्न र त्यसको लागि हामीले आज एक खालले यो चाहिँ साङ्केतिक रूपमा त्यो चाहिँ विरोध गरेका हौँ। अहिले म प्रत्यक्ष भन्न चाहन्छु, भारतको यो अघोषित भन्दा पनि यो घोषित नाकाबन्दी हो। किन भन्दा तपाईँ सयौँ गाडीहरू, सयौँ मालवाहक ट्रकहरू र दैनिक आवश्यकताका वस्तुहरू जुन नेपालीको दैनिक जनजीवनमा अत्यन्तै महत्त्वपूर्ण त्यसले स्थान ओगटेको हुन्छ भने ती चिजहरू, औषधि जस्ता चिजहरू जब हामीलाई हाम्रो देशमा निर्विवाद रूपमा आउन सक्दैन, एउटा भूपरिवेष्टित देशले त्यसको अधिकार उपभोग गर्न पाउँदैन भने निश्चित हामी नेपाली चाहिँ कुनै पनि एउटा सिङ्गल नेपाली, एकजना नेपाली चुप लाएर बस्न सक्दैन। त्यसको लागि साङ्केतिक रूपमा आज हामीले यो विरोध चाहिँ एक खालको एउटा साङ्केतिक विरोध प्रदर्शन गरेका हौँ।
खास गरी नाकाबन्दीका कारण शैक्षिक क्षेत्रमा परेको समस्याहरू के के हो त्यो?
हजुर, यसो छ। अब शैक्षिक क्षेत्रमा के छ भन्दा मेन कुरो त आवागमन छैन, सम्पूर्ण यातायातका साधनहरू अवरुद्ध छन्। साना केटाकेटीदेखि लिएर नर्सरी, केजी 1-2 क्लास पढ्नेदेखि लिएर उच्च तहसम्म पढ्ने विद्यार्थीहरूलाई सबभन्दा महत्त्वपूर्ण साधन भनेको यातायातको साधन हो। त्यो यातायातका साधनहरू चल्नको लागि इन्धन आवश्यकता पर्छ। बच्चाहरू बिहान भात खाएर चाहिँ स्कुल आउनुपर्ने हुन्छ। 8 बजे, 9 बजे, 6 बजे, 7 बजीबाट क्लासहरू सुरु हुन्छ भने आम नेपालीको बालबच्चाहरूले त्यो शैक्षिक अधिकार जुन उनीहरूले प्राप्त गरेको छ, बाल अधिकार, मानव अधिकारहरू, त्यो आम रूपमा नेपालीहरूले पाउनुपर्छ। कुनै बाह्य दबावमा नेपालीहरूले पाउनुपर्ने अधिकारहरू कसैबाट यदि वञ्चित हुन्छ भने त्यो वञ्चित गर्नुहुन्न र हाम्रा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले चाहिँ त्यो निर्विवाद रूपमा आफ्नो पढ्न पाउने जुन एउटा शैक्षिक अधिकार छ त्यो पाउनुपर्छ भन्ने नै हाम्रो आजको प्रमुख चाहिँ मुद्दा हो।
हस्, धन्यवाद। यो प्रदर्शन के का लागि?
भारतले जुन यो नाकाबन्दी गरिरहेको छ, जसले गर्दा नेपाली जनताहरूको मानवताप्रति हत्या गरेको छ र यसलाई हामीले सहन सक्दैनौँ। यसको विरुद्धमा हामीले यो नाकाबन्दी गरेको।
नाकाबन्दीका कारण तपाईँहरूलाई खास गरी अध्ययनमा परेको, शैक्षिक क्षेत्रमा परेको असरहरू, प्रभावहरू के के हो?
अब शैक्षिक शिक्षा अब गाडीहरू चलेको छैन, विद्यार्थीहरू टाइममा आफ्नो विद्यालय पुग्न सकेको छैन, हामीले टिचरहरू पनि अब ढिलो आउने अवस्था भइरहेको छ। त्यसै गरी विद्यार्थीहरू आफ्नो गाउँबाट पनि फर्किएका छन्, कतिपय दसैँमा घर गएका विद्यार्थीहरू, र पेट्रोलहरू पाउने अवस्था पनि छैन, जसले गर्दा हाम्रो यो शैक्षिक संस्था पुरै प्रभाव पारेको छ।
तपाईँहरूको यो प्रदर्शन चाहिँ नेपाल सरकारको लागि हो कि भारतका लागि?
यो दुवैको लागि नेपाल सरकारले पनि यसमा ध्यान दिनुपर्छ र हामीले भारत सरकार विरुद्ध पनि यो प्रदर्शन निकालेका हौँ।
भारतसँग नझुकौ भन्ने हो मेन। भारतसँग नझुकौ, हजुर, भारतसँग नझुकौ, नेपाली आफूमा आत्मनिर्भर हुन सक्नुपर्छ।
भारतसँग झुक्न हुँदैन भनेर, त्यो भनेर तपाईँहरूले आज यो प्रदर्शन गर्नुभएको।
हजुर हजुर, आफ्नो स्वाभिमान बचाउनु पऱ्यो हामीले जसरी भए पनि। भारतसँग झुक्नु भएन।
त्यस्तिकै बोर्डर पास गरेर गोली हान्नु भएन त यो।
सरकारले केही चाहिँ पहल गर्नुपर्छ यसको लागि चाहिँ। अब कतिको कोठामा ग्यास चुलो नबलेर यहाँनिर कलेज आउनसम्म त एकदम गाह्रो भइरहेको छ। ग्यास खोज्न जाँदा लाइनमा बस्दा फेरि ग्यास पाइँदैन। यो नाकाबन्दीले धेरै धेरै सबै जनताहरूलाई एकदम समस्या पारिरहेको छ। त्यस कारणले गर्दा चाहिँ यो सरकारले सर्वप्रथम त नेपाल सरकारबाट नै कडा रूपमा प्रस्तुत भएर यसलाई समाधान गर्ने तरिका खोज्नुपर्छ र प्लस भारतले पनि यसमा नाकाबन्दी कहिलेसम्म हो र के का लागि हो प्रश्न पार्नुपर्छ।
विद्यार्थीको लागि छुट्टै पुष्टि गरिदिनु पर्यो।
दर्शकवृन्द, यति बेला म काठमाडौँको चाबहिल चोकमा आइपुगेको छु। यो चक्रपथ अन्तर्गतको एउटा खण्ड हो। यहाँ विद्यार्थीहरू मानव साङ्लो बनाएर प्रदर्शन गरेका छन्। तपाईँहरूले यो प्रदर्शन के का लागि गर्नुभएको?
नाकाबन्दी खुलाउन र हामीले सहज रूपमा पढ्न पाउनको लागि।
तपाईँहरूलाई नाकाबन्दीका कारण के के असर परेको छ?
असर भन्नुपर्दा अब अलिक कोठाहरू टाढा छन्, हामी यहाँ डेरा लिएर बसेको, अनि त्यो गर्दाले यहाँ के अरे कलेजसम्म आउनको लागि गाडी पनि पाइँदैन र हामीले अब के खानको लागि ग्यास पनि छैन। त्यो सब अभावले कारण पढ्न पनि राम्रो पाएको छैन अहिले। त्यो के अरे गाडी नपाउँदा कारण कहिले कलेज छुट्छ, त्यही कारणले हामी यसको यस्तै गर्न बाध्य भएको छौँ अब विद्यार्थीको त्यो कारण।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यसरी विद्यार्थीहरू भारतप्रति आक्रोश पोखिरहेका छन् र नेपाली स्वाभिमान कुनै पनि हालतमा बिक्नु हुँदैन भनिरहेका छन्। दर्शकवृन्द, यो तपाईँलाई हामीले देखाइरहेको दृश्य हो चाबहिल नजिकैको, जहाँ विद्यार्थीहरूले आफ्नो आक्रोश पोखेका छन्, गुनासो गरेका छन् र तत्काल नाकाबन्दी खोल्न आग्रह गरिरहेका छन्। यसरी निर्दोष बालबालिका पनि भारतप्रति आक्रोशित छन्। दर्शकवृन्द, नाकाबन्दीको असरले एक हिसाबले भन्ने हो भने पराकाष्ठ नै नागेपछि यसरी विद्यार्थीहरू नै सडकमा उत्रन बाध्य भएका छन्।
भारतीय दमन बन्द गर, सानो देशलाई हेप्न पाइँदैन, हाम्रो माग पुरा गर, नेपालीलाई गरी खान देऊ। हाम्रो यो प्रदर्शन चाहिँ यो जुन भइरहेको अहिले नाकाबन्दी छ, जुन क्राइसिस छ, इन्डियाले जुन सानो राष्ट्र समुद्रले नछोएको राष्ट्र भनेर हामीलाई यो जुन दमन अत्याचार गरिरहेको छ, त्यो अत्याचार विरुद्धको एउटा हाम्रो एउटा प्रदर्शन हो यसको लागि। हस्, धन्यवाद।
आज हाम्रो चाहिँ जुन भारत सरकारले नेपाली जनतालाई दुःख दिनलाई नाकाबन्दी गरेको छ, औषधि तथा अत्यावश्यक कुरामा अभाव भएको छ, शिक्षण संस्थाहरू बन्द भएको छ, विद्यार्थी अधिकारका पक्षमा चाहिँ सबै विद्यार्थी सङ्गठन र अपिन शिक्षक संस्थाहरूको साझा संस्थाले गरेको कार्यक्रममा हामी सहभागी भएको हो। यो कार्यक्रमले हामी मानव साङ्लो मार्फत ऐक्यबद्धता जाहेर गरेर नयाँ नेपाल निर्माणका लागि भारतले संविधान निर्माणका लागि भारतले देखाएको दादागिरीको विरुद्धमा ऐक्यबद्धता हो। यो शान्ति सन्देशले अन्तर्राष्ट्रिय समुदायका अगाडि भारतलाई नङ्ग्याउनेछ र भारतले गरेको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्नलाई यो शान्तिपूर्ण मानव साङ्लो कार्यक्रम सफल हुन्छ भन्ने हामी सबै विद्यार्थीहरूको विश्वास रहेको छ।
हस्, thank you.
धन्यवाद।
यो तपाईँहरूको प्रदर्शन के का लागि गर्नुभएको?
नाकाबन्दी बन्द गर्नलाई।
तपाईँहरूले यो गरेर नाकाबन्दी बन्द हुन्छ त?
मोदीको कानमा पऱ्यो भने त्यसले पनि त यहाँ आउनु पर्ला, त्यसलाई पनि केही काम पर्ला, त्यसरी देखाइहाल्छ नि गरेन भने त। त्यो पनि छिमेकी भएर आफ्नो ठाउँमा बस्नुपर्ने हो। अब छिमेकी घरमा बच्चा जन्म्यो भनेर बच्चासँग मेरो अनुहार मिलेन भनेर रिसाउने होइन, बच्चा हेर्न आउने पो हो, न्वारानमा पो आउने हो त। जे गरिरहेको छ नराम्रो गरिरहेको छ इन्डियाले।
हस्, thank you. दर्शकवृन्द, यसरी निर्दोष बालबालिकाहरू आफूले पढ्न पाउने अधिकारबाट वञ्चित भएको भन्दै अहिले सडकमा ओर्लनु परेको छ। भारतीय नाकाबन्दीको मार खेपिरहेका विद्यार्थीहरूले नाकाबन्दी तत्काल अन्त्य गर्न र नेपाली स्वाभिमान नझुकाउन नेपाल सरकारलाई नैतिक दबाब दिने स्वरूप प्याप्सन, एनप्याप्सन, अभिभावक सङ्घ लगायत अन्य विभिन्न शैक्षिक सङ्घ संस्थाहरूको प्रयासमा काठमाडौँका अधिकांश विद्यालयका विद्यार्थीहरू यसरी मानव साङ्लो बनाएर चक्रपथ घेर्ने कार्यक्रम गरेका छन्, जसले सरकारलाई एउटा नैतिक दबाब पक्कै पनि पुगेको छ र भारतलाई पनि एउटा नैतिक दबाब पक्कै परेको छ विद्यार्थीहरूको यो मानव साङ्लोले। अब सरकारले विद्यार्थीहरूको यो आवाजलाई सुनेर तत्काल कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न र नाकाबन्दी खुलाउन ठोस प्रयास गरोस्। भारतले पनि अब यो अति भइसक्यो, अब यसलाई विकल्पको रूपमा अरू कुनै माध्यमबाट असहमतिका असमझदारीका विषय भए बसेर कूटनीतिक तवरबाटै छलफल गर्न सकोस्। तर यसरी आम नागरिकको शिक्षा स्वास्थ्यसँगै प्रत्यक्ष असर गर्ने गरी नाकाबन्दी जस्तो अमानवीय काम अब कहिल्यै नगरोस् र यो जुन गरिरहेको छ छिट्टै बन्द गरोस्। इस्यु अफ the डेको आजको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा क्यान्चु डङ्गुलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।